अनि कता कता चाहिँ भ्याउने त दाइ 25वटा गर्लफ्रेन्ड भन्नुहुन्छ अनि।
25वटा रे 100वटा कटिसक्यो राजा।
ए हाम्रो जिन्दगी त थुक्क खालको रहेछ होइन त त्यसो भए।
मेरो अर्को साथी पनि छ 100 कटाउनु, सेम हामी दुईजना उस्तै उस्तै छौँ।
ए अर्को छ दाइ, गर्लफ्रेन्डको लाइन राख्ने हो क्या हो? अँ भन्छ अझै
20-25 जनाले त बिहे गरिसक्यो।
तपाईँको गर्लफ्रेन्डले?
आनन्द छ जिन्दगी, रमाइलो गरेरै बित्यो यार।
ए हुन्छ।
बिहे पनि गर्न मन लाग्दैन तर सबै केटीहरूको बानी थाहा छ होइन।
अहिलेको हजुर,
के होइन बिहे गर्नुपर्छ अलिक पछि, अहिले गरेर हुन्छ।
तपाईँले नि अर्कै गर्लफ्रेन्ड पाउनु त होला।
त्यो त अभियसली पाउँछ। त्यही भएर त्यो अर्काकै गर्लफ्रेन्डको लागि किन हतार गर्नु भनेर क्या मोज गर सबैको।
आया मम्मी दाइ टन्नै कमाउनुहुन्छ जस्तो छ।
तल त्यो पैसा कमाउने होइन, धेरै गुमाइसक्यो राजा।
अँ काम चाहिँ के गर्नुहुन्छ र?
एक दुईवटा घडेरी सिद्धिसक्यो।
ए राम्रै गर्नु, राम्रै प्रगति गर्नु भएको रहेछ नि त नि।
एउटा केटी त छ बिहे गऱ्यो भनेदेखि कसैको गर्लफ्रेन्ड नभएको, मेरै गर्लफ्रेन्ड।
ए
तर आजकल अलिक म बोल्दिनँ क्या।
किन हो?
होइन यार, केटीहरू अलिकति साला यस्तो पनि गर्लफ्रेन्ड देखेको छु कि मैले केटीहरू क्या होइन।
हजुर
एक दिन मसँग यस्तै कुरा गर्दा गर्दै होइन फेसबुकमा के कुरा गऱ्यो, मलाई आज घुमाउनु लानु न भने होइन, ल हुन्छ नि त भनेर लिन गएँ म माछा पोखरीमा होइन।
अँ अँ अँ
अनि गएपछि लगेर तिर्सारा लिएर गयो त्यो लाजिमपाटको होइन।
हजुर हजुर
साला 2-3 दिनपछि त
गरे के यो? थोरै अगाडि जानु न, किन घुरेर अहिले? ओइ 10x 10x 10x
ल जाउँ तपाईँको बाइकमा जाउँ न त ल।
हुन्छ हुन्छ भइहाल्छ नि।
अहिलेसम्म मेरो थियो, अहिले तपाईँको भयो।
अँ चक्रपथ, चक्रपथ कहाँ?
चक्रपथ त्यो भाटभटेनीनिर त्यहाँको लोकेसनै देखाएन क्या, पुलिस स्टेसन हान्नु।
ए ल हुन्छ हुन्छ, के फरक पर्दैन, अलिअलि त के फरक पर्छ र। ए
सपिङ गरा भन्छ, यो मन पऱ्यो भन्छ, यो सुन किन्दे भन्छ, त्यो किन्दे भन्छ, फोन चाहियो भन्छ। सम्भव छैन त्यो कुरा।
त्यो पनि ठिकै हो,
हजुर
यस्तो पनि ठिकै हो।
स्कुटर चलाउन आउने दुईवटा मात्र केटी थियो गर्लफ्रेन्ड त, त्यो तिनीहरूकै थियो गर्लफ्रेन्ड स्कुटरमा।
दाइ गर्लफ्रेन्डको लाइन राख्ने हो क्या हो? अँ भन्छ अझै
हो के छ 20-25 जनाले त बिहे गरिसक्यो।
तपाईँको गर्लफ्रेन्डले?
आनन्द छ
ए
बिहे गरे पनि बोल्छु म, हेलो के छ खबर भन्नु।
ए
फेसबुकमा फ्रेन्ड छन् अहिले पनि, अनफ्रेन्ड गरेको छैन, ब्लक गरेको छैन।
ए दाइ पपुलर मान्छे पर्नुभयो क्या हो?
पपुलर भन्दा पनि अब उनीहरूको लागि राम्रै गरेको, त्यस्तो नेगेटिभ सोच्दिनँ नि त म,
ए
राम्रै गरिदिन्छु, हेल्प गर्छु।
अनि कता कता चाहिँ भ्याउने त दाइ 25वटा गर्लफ्रेन्ड भन्नुहुन्छ अनि।
25वटा रे 100वटा कटिसक्यो राजा।
ए हाम्रो जिन्दगी त थुक्क खालको रहेछ होइन त त्यसो भए।
मेरो अर्को साथी पनि छ 100 कटाउनु, सेम हामी दुईजना उस्तै उस्तै छौँ।
ए अर्को छ।
पोखरा पनि लग्यो, कहाँ लगेन केटीहरूलाई घुमाउनलाई।
ए
गर्लफ्रेन्ड भएपछि दिक्कै लाउने क्या, दुःख दिने क्या।
ए
प्लेन चढ्न मन लाग्यो भन्छ, प्लेनमा लिएर हिँड्नुपर्छ। साला अब कस्तो गाह्रो छ।
दाइ टन्नै कमाउनुहुन्छ जस्तो छ।
पैसा कमाउने होइन, धेरै गुमाइसक्यो राजा।
अँ काम चाहिँ के गर्नुहुन्छ र?
एक दुईवटा घडेरी सिद्धिसक्यो।
ए राम्रै गर्नु, राम्रै प्रगति गर्नु भएको रहेछ नि त नि।
सानो उमेरमा पैसा कमाइयो, पैसा चिनिएन।
दाइ
साथीहरू त कस्तो छ थाहा छ, त्यो 1xBet छैन, त्यस्तो खेलाउने त साथीहरू मेरो।
हजुर हजुर। ए यस्तो हो नि त दाइ, कमाइसकेपछि खर्च गर्न के गाह्रो हो र?
अब त्यो मेरो साथीले स्टाफहरू छ नि त्यहाँको
अब तपाईँ जस्तो घरेडी नै सकाएर रमाइलो गर्ने पो भएन त।
बात तो सही है।
होइन, बेचेको थिएँ घडेरी, पैसा थियो त्यो सक्यो क्या, त्यसैलाई सकाएको त होइन।
हजुर हजुर
एउटा 80-90 लाखको 85-86 लाखमा बेचेको थिएँ एउटा घडेरी, त्यो पैसा त सिनिकै सिद्धियो
ए कति कति महिनामा सघाउनु भयो?
2 वर्षमा।
2 वर्षमा? ए, त्यहाँदेखि चाहिँ धेरै ढिलो सघाउनु भएछ।
होइन नि त, यस्तो हो नि त, फेरि म केटीहरूलाई त्यस्तो खर्च गर्दिनँ नि त,
ए
त्यही होटल सोटलको पैसा तिर्ने हो, कहिले काहीँ कोही नभएकोमा घरै लिएर जाने हो।
ए
दाइ म चक्रपथ आइपुग्नु लागिसकेँ त, जिन्दगी रमाइलो गरेरै बित्यो यार।
हुन्छ
बिहे पनि गर्न मन लाग्दैन, अब सबै केटीहरूको बानी थाहा छ होइन, के बिहे गर्नु, केटीहरू कस्तो हुन्छ?
अहिलेको हजुर। अनि वंश त अगाडि बढाउनु पऱ्यो नि त दाइ, वंश त अगाडि बढाउनु पऱ्यो नि त, वंश त अगाडि बढाउनु पऱ्यो नि त।
कसलाई वंश दाजुहरूको छोराछोरी छन्,
भोलि दाजुहरूको छोराछोरी भएर मात्र भएन नि त दाइ, भोलि पर्सि बुढेसकालमा हेर्दैन नि त
बुढेसकालमा पैसा भएपछि जसले नि हेर्छ होला।
त्यो
2-4 करोड ब्याङ्क ब्यालेन्स राखेर म बुढेसकाल हुने हो क्या?
ए
4-5 करोड पैसा ब्याङ्कमा छ भनेपछि मासाला मान्छेले खुट्टा पनि थिचिदिन्छ।
हजुर हजुर हजुर
बात तो सही है।
हजुर हजुर। लु दाइको सपना पुरा होस्।
त्यो हो नि त। होइन, बिहे गर्नुपर्छ अलिक पछि, अहिले गरेर हुन्छ।
तपाईँले नि अर्कैको गर्लफ्रेन्ड पाउनु त होला।
त्यो त अभियसली पाउँछ। त्यही भएर त्यो अर्काकै गर्लफ्रेन्डको लागि किन हतार गर्नु भनेर क्या, मोज गर सबैको।
आया मम्मी
ए ल अनि त्यसपछि लाग्नु,
आया।
अब छुट्टै पाइँदैन। एउटा केटी त छ बिहे गऱ्यो भनेदेखि कसैको गर्लफ्रेन्ड नभएको मेरै गर्लफ्रेन्ड, तर आजकल अलिक म बोल्दिनँ क्या।
ए किन हो?
होइन यार, केटीहरू अलिकति अलिक नर्मल फ्यामिलीको मान्छे, यो पनि किनिदिनु त्यो पनि किनिदिनु भन्छ, मलाई फेरि त्यस्तो गऱ्यो भने चिप जस्तो लाग्छ कि केटीहरू।
हजुर अँ त्यो पनि हो। होइन तर दाइ बिहे भनेको त दुःख बुझ्नेसँग गर्नुपर्छ दाइ।
यसले अर्कोलाई पनि भन्छ कि जस्तो लाग्छ क्या। पैसा नहुँदा पनि मासाला दियोस् न साला 100 रुपियाँ खर्च, ल जानुहोस् तपाईँ गाडीमा हुनु,
त्यस्तो गर्लफ्रेन्ड छ? त्यस्तो गर्लफ्रेन्ड पनि छ? हो, त्यस्तोसँग चाहिँ बिहे गर्नुपर्छ हो दाइ, दुःख बुझ्नेसँग बिहे गर्नुपर्छ क्या दाइ।
पैसा नि दिन्छ।
म चाहिँ त्यो सोध्छु है,
हो हो, हुन त अब दुःखै बुझ्दैन केटीहरूले।
नहुने मान्छे।
केटीहरू अहिले यस्तो भयो कि अब यो अरूको देखेर रिल्याक्समा जिन्दगी बिताउनुपर्छ भन्ने मान्छे हो कि।
हजुर अँ त्यो पनि हो।
बरु एउटासँग भएन भने अर्कोसँग पट्याइहाल्ने, केटाहरूले उठाएर लिएर हिँडिहाल्छ।
हजुर हजुर। यो चेकिङ हो यो
जाउँ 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 जाउँ।
हो। लो दाइ यो हतार नगरौँ, रोकिदिएर यहाँ हतार गर।
खाली छ ब्रदरको घर कता
मेरो घर त यहीँ माथि टोखा हो दाइ।
हो र?
हजुर हजुर।
कहाँनिर टोखामा?
यता यो हात्तीगोडा जाने पुलतिर हो।
ए तलको हात्ती गाउनु।
हजुर हजुर।
काम चाहिँ मलाई यो हुन्छ जस्तो लाग्यो त्यो गरिहाल्ने, जग्गाको होस् घरको होस् विदेश यात्रा पठाउने होस्देखि लिएर पैसा आउने काम जे पनि गर्ने, इलिगल चाहिँ गरिँदैन, लिगल तरिकाले।
सही हो सही हो सही। राम्रै हो राम्रै हो दाइ। अब कतिवटा गर्लफ्रेन्ड पुऱ्याउने विचारमा छ त दाइ?
कतिवटा हुन्छ हुन्छ नि। साना यस्तो पनि गर्लफ्रेन्ड देखेको छु कि मैले केटीहरू क्या होइन।
हजुर।
एक दिन मसँग यस्तै कुरा गर्दा गर्दै होइन फेसबुकमा कि कुरा गऱ्यो, मलाई आज घुमाउनु लानु न भने होइन, ल हुन्छ नि त भनेर लिन गएँ म माछा पोखरीमा होइन।
अँ अँ अँ
अनि गएपछि लगेर तिर्सारा लिएर गएँ त्यो लाजिमपाटको साला बेलुका लगेर उता ठमेल तलको त्यो सोह्रखुट्टेको होटलमा राखेँ, हिमालयनमा, हिमालयन स्विटमा।
हजुर हजुर
एक दिन त्यहाँ सुत्यो हामी बस्यो होइन।
हजुर।
साला 2-3 दिनपछि त अर्कै केटासँग बिहे गरिसकेछ। फेसबुकमा हेर्छु त फोटो बिहे गरेको। लो मा साला म त अनि छक्क पऱ्यो त्यो भाटभटेनी गेटनिर है, म त छक्क परेँ यार मा साला त्यस्तो पनि केटी हुँदो रहेछ यार मा। जे सोचेर गऱ्यो त्यसले, मलाई त थाहा पनि भएन। 2 दिनपछि त फोटो हेर्छु त बिहे गरिसकेको ल म।
ठिकै भयो त, तपाईँलाई घाँडो आइलागेन नि त।
होइन घाँडो त मलाई लाग्दैन कसै गरे पनि, केटीहरूले मलाई त त्यो ऊ नै गर्नै सक्दैन क्या।
ए
म त हरेक कुराहरू उ गरेरै त्यो सब कुरा मिलाएर मात्र केटीहरूसँग हिँड्ने हो नि।
दाइ छुप्पै रुस्तम रहेछ नि त।
कहाँ त्यस्तो केटीहरूले मलाई त फसाउने यताउता गर्ने कुरा त एकदम सम्भवै छैन। 105
105। मैले फेरि एउटा राइड एक्सेप्ट गरिहालेँ कि त्यही भएर।
120।
ल हस्, thank you दाइ। लु हाम्रो दाइ कडा रहेछ यार। ए भाटभटेनी नै हो, अर्को छैन। छैन किन मान्छेले कुरा कुरै गर्दै क्या हो, ढुङ्गा टिपेर हान्नु नि त्यस्तो कुराउनेहरूलाई त। हजुर म लोकेसनमा आएर कल गर्छु है। ए हुन्छ, हस्। लु हाम्रो दाइ चाहिँ एकदम कडा पर्नु भएको रहेछ होइन, 100वटा गर्लफ्रेन्ड चाहिँ कटिसक्यो अरे। लु दाइले अब बेसी केही नगर्ने रे। तपाईँहरूलाई चाहिँ यो भ्लग कस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है त। यो भ्लग चाहिँ म छुट्टै क्लिप हाल्छु है त।